दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। कोरोनाको तेस्रो लहर आउनै लागेको हो। खुकुलो बनेको लकडाउन, संक्रमण दर निरन्तर बढेसँगै अब के हुन्छ? सरकार फेरि लकडाउनलाई कसिलो बनाउने तर्खरमा त छैन? नेपालमा अहिलेसम्म 88 लाख डोज खोप भित्रिएको छ। थप खोप कहिलेसम्म आयात हुन्छ? सबै नागरिकले कहिलेसम्म खोप पाउन सक्छन्? यो धेरैको मनमा उब्जिएको साझा प्रश्न हो। यति बेला खोप लगाउनेको भिड आजको दिनसम्म पनि हरेक स्वास्थ्य केन्द्रमा हजारौंको छ। सरकारले एउटा नीति बनाउँछ, तल कार्यान्वयन इकाइका कर्मचारी र जनशक्ति त्यसको उल्टो बाटो हिँडिरहेका छन्। काठमाडौँ सहित विभिन्न स्थानमा सुरु भएको खोपको अर्को चरणमा यस्तै लापरवाही भेटिएको छ। सरकारले बनाएको नीति भनेको अहिलेलाई 50 वर्ष माथिका नागरिकलाई खोप लगाउने हो। त्यसलाई केही संशोधन गरेर सार्वजनिक सवारी साधनका चालक, सहचालक लगायतलाई पनि खोप लगाउने भनेको छ। तर राज्यको नीतिलाई नै नमानेर सर्वसाधारणहरू खोपको लाइनमा बसिरहेका छन्। खोप सबैले लगाउनु पर्छ र यो हाम्रो पनि दबाब हो, तर भएभरका नागरिक सबैलाई एकै पटक खोप लगाउन हाम्रो राज्य संयन्त्रले धान्ला र तर काठमाडौँमा यस्तो दृश्य देखियो।
यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित 32 पुतलीको। यहाँ रहेको अनुपम फुडल्यान्डमा कोरोना विरुद्धको खोप केन्द्र बनाइएको छ, जहाँ सयौंको सङ्ख्यामा सर्वसाधारणहरू खोप लगाउन आएका छन्। महानगरले 50 वा सोभन्दा माथिको सबै उमेर महानगरले 50 वा सोभन्दा माथिका सबै उमेर समूहका व्यक्तिहरू, शिक्षक शिक्षिका र सार्वजनिक यातायातका मजदुरहरूलाई खोप लगाइरहेको छ। तर यो हेर्नुहोस् त, खोप लगाउन भित्र बसेका उनीहरू कोही पनि यो मापदण्डमा पर्दैनन्।
होइन, टिचर हो कि भन्न खोजेँ मैले, त्यसरी नराम्रो किसिमले भन्न खोजेँ, टिचरहरू हुन सक्छ नि त भन्नु।
होइन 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 होइन। त हाउसवाइफ हो।
हाउस वाइफ, एज चाहिँ
हजुर हजुर। एज मेरो 40।
40, हाउस वाइफ मात्रै हो।
हजुर।
कसरी पाउनुभयो त हजुर?
हाउसवाइफ मात्रै हो।
त बडो लक्की हुनुहुँदो रहेछ है।
लकी त के हुनु।
हामी सर्वसाधारण।
होइन, मतलब टिचरहरू हो कि भनेर नि।
होइन, केही होइन।
तपाईँ केही होइन?
होइन।
तपाईँ कसरी भित्र छिर्नु भयो भनेको?
हजुर, यहाँ लाइनमा बसेर।
कति वर्ष पुग्नुभयो दिदी तपाईँ?
म 38।
हजुर, स्वयंसेवकहरूले केही भन्नु भएन है?
हजुर। अँ।
होइन, बाहिर पनि हजुरहरूकै एजको हुनुहुन्छ र अनि कसरी छिर्नु भएको छ भन्ने नि
ए होइन, छिरिरहेको छ त अरूहरू पनि।
है?
हजुर, सबैजना छिरिरहेको छ त।
तपाईँ क्राइटेरिया त होइन।
होइन, त्यस्तो त केही होइन।
खोप केन्द्रमा स्वयंसेवक दावी गर्ने थुप्रै भेटिन्छन्, जसमा कोही भने छेउछाउके व्यापारीहरू हुन्, तर उनीहरूलाई न महानगरले खटाएको हो न त वडाले नै। त्यसो भए उनीहरू यहाँ किन स्वयंसेवक बनेर बसिरहेका छन् अनि किन मापदण्ड नपुगेका यत्तिका मानिसहरू भित्र छन्, जबकि बाहिर खोप पाउने मापदण्डमा परेकाहरू घन्टौँबाट तातो घाममा लाइनमा बसिरहेका छन्। यसबारे प्रश्न गर्दा उनीहरू नै धम्कीको भाषा बोलिरहेका छन्।
होइन, एउटा कुरा नि, हामी त स्वस्फूर्त एउटा भलुन्टियर गरिरहेको छौँ, एउटा कुरो है।
हामीले क्वेसन गरेको छ होइन? तपाईँ चाहिँ वडा सदस्य हो
म नै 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 म
होइन, उहाँ एउटा
अनि तपाईँ
कोही पनि होइन,
एउटा
को मार्फत यहाँ
म त
समाजसेवी
भोलिन्टियर हुनुभएको?
व्यक्तिगत पर्सनल्ली यहाँनिर मेरो अफिस नजिकै छ होइन,
एकदम उहाँ एकदम उहाँ
के अफिस हो तपाईँको?
मेरो गणपति ट्रेड कन्सर्न,
देखाउनु न।
होइन, अनि तपाईँ उहाँ भोलिन्टियर उहाँ हुनुहुन्छ त?
किन म आउन नहुने होइन,
होइन, यस्तो छ यहाँ सुन्नु एकछिन।
मैले सोधेको मात्रै हो क्या दाइ, मैले के भने सोध्ने राम्रो सोध न भाइ।
सुन्नुहोस् न, हामी यहाँ स्वस्फूर्त।
यहाँ स्वयंसेवकका रूपमा रहेका यी राजु सिंह भने पहिले मापदण्डमा परेकाहरूलाई नै खोप दिएको र उनीहरू आउन छाडेपछि मात्र बाँकी रहेका खोप अरूलाई लगाइने बताउँछन्।
500 आएको छ होइन। अब अहिलेसम्म 200 एराउन्ड गइसकेको छ होइन। अब लगभग मलाई 250 जति बाँकी छ कि जस्तो लाग्छ। 250मा लगभग अब यहाँ 100-150 जना छ। अब अहिले हामीले अब भने नि 50 एराउन्डको मान्छेहरूलाई मात्र भ्याक्सिन लाउने भनेको छ। अनि 50 एराउन्डलाई मात्र नभएकन जस्तो 48, 45 होइन 46 त्यो मिलाएर चाहिँ गरेको छु क्या। किनभने भ्याक्सिन भने नेपाल सरकारले लगाउनु है भनेर दिएको भ्याक्सिन हो क्या।
तर हेर्नुहोस् त, मापदण्ड नै नपुगेकी यी महिला हाम्रै अघि भित्र पस्ने तयारीमा छिन्। बाहिर यत्रो लाइन हुँदाहुँदै उनी जस्ता धेरैजना पहुँचकै भरमा भित्र पसिसकेका छन्। उनलाई भने हामी त्यहीँ भएको कारण भित्र पस्नबाट रोकियो।
मात्र अहिले गराउनुहोस् होइन।
तपाईँ कहाँ दिदी, कहाँ छिर्नु भएको? तपाईँ नछिर्नु त दिदी, त्यसो नगर्नु है, मैले भनिरहेको छु। 50 नागेको तपाईँ, 50 नागेको खै कार्ड देखाउनु ल, 50 नागेको उहाँ, 50 नागेको ल हेर्नु त।
अझ गजब त के छ भने वडा सदस्य नै यो स्वाभाविक भएको बताउँछिन्। केही अघिसम्म स्वयंसेवकले भित्र मापदण्ड बाहेकका मानिस नभएको दावी गरिरहेका थिए, तर हामीले भित्र गएर प्रश्न गर्छौँ नि भनेपछि उनीहरूले कुरा फेरे। तर यी वडा सदस्यले भने हाँसी हाँसी मापदण्ड बाहिरका मानिस समेत पहुँचके भरमा खोप लगाउन पुगेको स्वीकारिन्।
त्यो स्वाभाविक हो। त्यो प्रश्न हामीलाई कति गाह्रो छ यहाँ म्यानेजमेन्ट गर्नलाई। हामीलाई चाहिँ खोप नहाल्ने, झन् हामी युवाहरूलाई पो चाहिन्छ त भनेर त्यस्ता क्वेसनहरू आउँछन् होइन। त्यो आउनु स्वाभाविक पनि हो। तर अब जस्तो भए पनि हामी चाहिँ नेपाल सरकारले दिएको निर्णयमा हिँड्ने चाहिँ अब हामी त्यो मान्यतालाई हामीले बोकेर हिँड्ने हो, मानेको छैन यहाँ हेर्नु।
तर निर्णय मानिएन नि त यहाँ।
तर यो हाम्रो ओडामा मात्र होइन, अब तपाईँले देखिरहनु छ, मैले ढाँट्ने कुरा पनि छैन। यहाँ युवाहरू पनि लाइन बसिरहनु भएको छ, भर्खरका महिला दिदीबहिनीहरू पनि बस्नु भएको छ होइन। अब चाहिँ प्रायः जस्तो ठाउँमा यो भइ पनि रहेछ।
काठमाडौँ महानगरपालिका भने उमेर समूह र लक्षित समूहमा नपरेकाहरूले पछि आफ्नो पालो आएपछि खोप लगाउन पाउने बताउँछ। सरकारले यथाशक्य चाँडो सबै नागरिकलाई खोप लगाउने उद्देश्यका साथ काम गरिरहेकाले लक्षित समूहमा नपर्नेले भिडभाड नगरिदिन महानगरको आग्रह छ। उसले यो पटकका लागि लक्षित समूह भनेर 50 वा सोभन्दा माथिको सबै उमेर समूहका व्यक्तिहरू, शिक्षक शिक्षिका र सार्वजनिक यातायातका मजदुरहरूलाई तोकेको छ।
हिजो र आज फरक के भन्दा 50भन्दा माथि सबै आज चाहिँ अलि यसो हेर्दा जस्तो उनीहरू चाहिँ टिचरहरू र चालकहरूलाई चाहिँ हामीले आज दियौँ। हामीले प्रश्न रूपमा भनेका छौँ र त्यहाँ भोलिन्टियर खटाउनेहरूलाई पनि हामीले चाहिँ भनेका छौँ। अब मुख्य कुरो चाहिँ के भन्छ, 50 वर्षभन्दा माथिको टार्गेट गऱ्यो भने उनीहरूको पालै आएन कि 50 वर्षभन्दा माथि भन्ने अनि सबै उमेरका समूहका कहीँ कहीँ भनिदिने भनेपछि 50देखि माथिका चाहिँ अन्यायमा पऱ्यौँ। अब उनीहरूको चाहिँ अब जहाँसम्म लाग्छ यो 1-2 दिनमा उनीहरूको सकिन्छ खोप, जम्मै 50भन्दा माथिको सकिहाल्छ। त्यसपछि तल तल झर्दाखेरि त अब खोप आइरहेको छ, सबैले पाइहाल्छ, आत्तिनु पर्ने अवस्था छैन।
हाम्रो प्रश्न आम सर्वसाधारणले खोप पाउनुहुन्न भन्ने होइन, प्रश्न त यो हो कि खोप पाउने भनेर सरकारले निर्धारण गरेको लक्षित समूहका मानिसहरू बाहिर घाममा घन्टौँ टटिँदा यी कुनै मापदण्डमा नै नपरेकाहरूले कसरी पहिले खोप पाइरहेका छन्? स्थलगत वस्तुस्थितिले के बताउँछ भने यहाँ मन्त्री वा उपल्लो तहका व्यक्तिहरूले नीति बनाउँछन्, तर तल कार्यान्वयन इकाइका स्वास्थ्यकर्मीदेखि स्थानीय तहका जनप्रतिनिधि वा बोलबालाहरूले त्यसको खिल्ली उडाइरहेका छन्। कम्तीमा कार्यान्वयन इकाइमा रहेका तल्लो तहका जनशक्तिले नीति नियमलाई पालना गराइदिए र सर्वसाधारणले पनि बनेका नीतिलाई पालना गरिदिए अलमल हुने थिएन कि? महानगरले लक्षित समूह बाहेकलाई पनि प्राथमिकताका आधारमा खोप लगाउने बताइरहेको छ र सरकार पनि आगामी असोजसम्ममा सबै नागरिकलाई खोप लगाउने तयारीमा छ। आज यो समूहकोले मात्र खोप पाउँछ भनेर जानकारी महानगरले किन दिन सक्दैन? यो केन्द्रका लागि खोप 500 डोज मात्र भएको त्यहाँ खटिएका जनप्रतिनिधिहरूले बताएका छन्। खोप नपुगेर फर्किनुभन्दा बेलैमा यस्ताले मात्र खोप पाउँछन् भनेर महानगरले किन भन्न सक्दैन? तर 7 नम्बर वडा र 10 नम्बर वडा कार्यालयमा भने केन्द्र व्यवस्थित गरेको देखियो। अपाङ्ग, अशक्त र वृद्ध वृद्धाले लाइन नै नबसी खोप लगाउन पाउने व्यवस्था मिलाएका यी वडाहरूले लक्षित समूह बाहेककालाई बेलैमा फर्काइरहेका थिए। अरू वडाले पनि सकारात्मक उदाहरणलाई अनुसरण गर्ने हो कि?
एकातिर सरकार निरन्तर खोप आयातमा लागेकै देखिन्छ, खोप भित्र्याउने चाँजोपाँजो पनि मिल्दै गएको देखिन्छ। चीन, अमेरिका, भारत लगायतबाट खोप निरन्तर सहयोग भइरहेकै छ। दिन रात र समयको महत्त्व बुझेर खोप लगाउन राज्यका संयन्त्र लाग्नुपर्ने होइन र एक डोज खोपका लागि भनसुन गर्नुपर्ने, त्यसमा पनि स्वास्थ्य चौकीमा खटिएका स्वास्थ्यकर्मी जनप्रतिनिधिको खुस परे खोप दिने, नपरे बन्द गरिदिने। आफन्त चिनजानका भए उमेर समूह पनि लागू नहुने, नभए त्यो पनि नपाइने। राज्यको उपल्लो तहमा पुगेकाहरूको मात्रै कमजोरी देख्दा तल्लो तहमा कार्यान्वयन इकाइमा बसेकाहरूको कमजोरीले यस्तोसम्म हुँदो रहेछ। बाँकी विषय जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि। कोरोनाको दोस्रो लहर सुरु नहुँदासम्म खोपप्रति पनि नेपालीहरूमा खासै रुचि थिएन। कोरोना सकियो, अब खोप जरुरी छैन भन्ने सम्मको धारणा जनमानसमा नबनेको पनि होइन। तर एकाएक दोस्रो लहर यसरी फैलियो कि अकल्पनीय रूपमा संक्रमण बढ्यो र मानवीय क्षति भयो। निषेधाज्ञाकै कारण कोरोनाको जोखिम कम भयो। अहिले निषेधाज्ञा खुकुलो भयो, पुनः संक्रमण पनि बढ्यो। यही बेला विज्ञहरू तेस्रो लहर छिट्टै सुरु हुने चेतावनी दिइरहेका छन्। विज्ञहरू यो पनि भनिरहेका छन् कि तेस्रो लहरमा फैलिने डेल्टा प्लस भाइरसलाई अहिले चलिरहेको खोपले समेत प्रतिरक्षा गर्न नसक्ने दावी गर्दछन्। के यदि त्यसो भयो भने हामी फेरि कोरोनाको अर्को अन्धकार सङ्कटमा फस्नेछौँ? ख्याल ख्याल गर्दा गर्दै कतै हामी दोस्रो लहरमा फसेको भारतको स्थितिमा त पर्नेवाला छैनौँ। यो हेर्नुहोस्।
विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको नयाँ भेरिएन्ट डेल्टा प्लसमा खोपको असर प्रभावहीन हुन सक्ने बताएको छ। हालसम्मकै उच्च सङ्क्रामक मानिएको डेल्टा भेरिएन्टमा खोपको प्रभावकारिता कम भएको र म्युटेसन भएर आएको नयाँ भेरिएन्टमा समेत खोपको असर न्यून हुन सक्ने डब्लुएचओले सङ्केत गरेको हो। डब्लुएचओले भाइरसको बदलिँदो स्वरूपले थप चिन्ता बढाएको बताउँदै आएको छ। भेरिएन्ट अफ कन्सर्नभित्र रहेका बिटा र डेल्टामा अन्यको तुलनामा भ्याक्सिनको प्रभाव कम देखिएको छ। भाइरसले स्वरूप परिवर्तन गर्दै जाँदा प्रभाव घट्दै जानु सामान्य हो। जस्तै इन्फ्लुएन्जा भाइरसमा पनि हरेक वर्ष जसो म्युटेसन भइराख्ने भएकाले भ्याक्सिन समेत अपडेट गरिराख्नुपर्छ। यसका लागि भेरिएन्टमाथि अनुसन्धान गरी भ्याक्सिन अपडेट गर्नु आवश्यक हुन्छ। नयाँ देखिएको भेरिएन्टमा पनि भ्याक्सिनले काम नगर्न सक्छ, तर यसबारे अनुसन्धानले कुनै निष्कर्ष भने दिएको देखिँदैन। डेल्टाको परिवर्तित रूपलाई वैज्ञानिकहरूले डेल्टा प्लस भनेका छन्, तर विश्व स्वास्थ्य सङ्गठनले यसको नामकरण गरिसकेको छैन। नेपालमा पनि डेल्टा प्लसको सङ्क्रमण देखिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वरूप परिवर्तन भएर आएको नयाँ भेरिएन्ट डेल्टा प्लस अहिलेसम्म 11 देशमा देखिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले डेल्टाको स्वरूप परिवर्तन भएर आएको नयाँ भेरिएन्ट डेल्टा प्लस तीव्र रूपमा फैलिरहेको बताएको छ। अध्ययन अनुसार अन्य भेरिएन्टको तुलनामा यो भाइरस सजिलै फैलिने, फोक्सोको कोशिकामा सजिलैसँग सङ्क्रमण हुने, मोनोक्लोनल एन्टिबडी थेरापीमा प्रभाव पार्ने र शरीरमा भएको एन्टिबडीको कार्यक्षमतामा समेत असर पार्ने देखिएको मन्त्रालयले जनाएको छ।
खोप लगाएका राष्ट्रहरूमा पनि यो नयाँ भेरिएन्टले चाहिँ असर गरिरहेको कुराहरू आइरहेको छ। तपाईँले युकेको त्यसलाई हेर्नुहुन्छ, डेटालाई हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ जुन हिसाबले पुस माघ फागुनको अघिल्लो महिनामा हुन्छ नि, अघिल्लो वर्षको ती महिनाहरूमा सङ्क्रमितको सङ्ख्या कम हुँदै जान र बाहिर निस्किँदाखेरि जुन किसिमका मापदण्ड तोडेको प्रतिफल र डेल्टा भेरिएन्टको कारणले गर्दा जुन किसिमको महामारी भोग्यौँ, हामीसँग त्यो भाइरस अझै पनि छ।
डेल्टा प्लस महामारीको दोस्रो लहरमा उच्च सङ्क्रामक रहेको डेल्टा अर्थात् B.1.617.2 को परिवर्तित स्वरूप हो। वैज्ञानिकहरूले यो भेरिएन्टको स्पाइक प्रोटिनमा K417N mutation भएको बताएका छन्। भारतले भेरिएन्ट अफ कन्सर्नभित्र राखेको यो भेरिएन्टमा हाल प्रयोगमा आइरहेका खोपहरू समेत प्रभावकारी नदेखिने विज्ञहरूले बताउँदै आएका छन्। डब्लुएचओले यसबारे थप अनुसन्धान भइरहेको जनाएको छ। 1.5 वर्षदेखि खेपिरहेको कोरोनाको पहिलो र दोस्रो लहरको पीडा अझै कायम छ। यसबाट महामारीको थुप्रै पाठ हामीले सिकिसकेका छौँ, तर अझै पनि लापरवाही जस्ताको त्यस्तै छ। विशेष गरी भारतमा दोस्रो लहर फैलिँदा हेलचेक्राइँ गरियो र त्यसको असर व्यापक रूपमा देखियो। नेपालमै पनि त्यसको असर अझै कायम छ। खतराको तेस्रो घन्टी बज्दै गर्दा पनि नअपनाइएको सतर्कताले हामी थप सङ्कटमा फस्ने हो कि भन्ने सङ्केत गर्दछ। पहिलो लहरमा लकडाउन खोलेको करिब 3 सातामै सङ्क्रमण बढेको थियो। दोस्रो लहरमा पनि सङ्क्रमण वृद्धिको ट्रेन्ड पहिलो लहरमा जस्तै छ। साउनको 7 गतेदेखि काठमाडौँ उपत्यकाको 3वटै जिल्ला प्रशासनले क्रमशः निषेधाज्ञा खुकुलो बनाएको थियो। पछिल्ला दिनमा सर्वसाधारण र राजनीतिक दलहरूको लापरवाहीका कारण पनि सङ्क्रमण फैलन सहयोग पुगिरहेको छ।
तपाईँहरूले कृपया राजनीतिक भेला नगरिदिनुहोस्, होइन? यो राजनीतिक भेला गर्न सक्ने यो होइन। अब त्यो भन्दाखेरि फेरि मान्छेले अब अर्कै अर्थ लगाउन पनि सक्छन्, अर्कै अर्थ लगाए पनि यो चाहिँ अनि चाहिँ स्वास्थ्य मन्त्रालयले लिखित रूपमै पार्टीहरूलाई अनि चाहिँ यो चाहिँ जानकारी गराउनु पर्थ्यो, होइन? अब त्यसो भए हुनाले चाहिँ अनि अब तपाईँहरू जिम्मेवार बनिदिनुहोस्। यसरी ठुलो ठुलो भेला यतिजनाभन्दा जसरी सर्वसाधारणको भेला छ नि, सर्वसाधारणहरूको यो चाहिँ बिहामा 7 जना कि 10 जनाभन्दा बेसी जान नपाइने। अब यहाँ अर्को चाहिँ गर्न सकिन्छ, ठिक छ भेला गर्नुहोस्, तर पिसिआरको टेस्ट नेगेटिभ हो।
देशभरबाट सङ्कलन गरिएको 47वटा नमुना जिन सिक्वेन्सिङका लागि 30 असारमा भारत पठाइएको थियो। सबै नमुनामा कप्पा भेरिएन्ट पाइएको छ। हालसम्म नेपालमा अल्फा, डेल्टा र कप्पा भेरिएन्ट भेटिएको र यो बढी सङ्क्रामक रहेको विज्ञहरूले बताएका छन्। महामारीको जोखिम कायम रहेका बेला गरिने भिडभाडले अर्को लहर चाँडै आउन सक्ने चिन्ता बढेको छ।
भोज भतेर, बिहा, व्रतबन्ध यी जम्मै कार्यहरू चाहिँ गर्नु अहिलेका लागि हाम्रो लागि हानिकारक हुन्छ। यसले पक्कै पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढाउन जाने र त्यहाँ भेला भएका व्यक्तिहरू सङ्क्रमित हुन सक्ने, उनको परिवारको सदस्य सङ्क्रमित हुन सिकिस्त हुन सक्ने, ती कुराहरू चाहिँ सम्पूर्ण आम नागरिकले बुझ्न जरुरी छ। हामी जोखिममा छौँ, हामी सुरक्षित हुनुपर्छ। हामी यसरी नै हेलचक्राइँ गर्ने हो भने फेरि जुन वैशाख जेठको अवस्थामा नपुगौँला भनेर भन्न सकिँदैन।
उपत्यकामा अहिले पनि साधारण निषेधाज्ञा जारी नै छ, तर बजारलाई खुल्ला आँखाले हेर्दा निषेधाज्ञाको अनुभूति हुँदैन। सामाजिक दूरी कायम गर्ने भन्ने आग्रहको कुनै पालना भएको देखिँदैन। एकातिर तेस्रो भेरिएन्ट फैलने डर, फैलिहाले खोपको कम प्रतिरक्षा गर्ने विज्ञहरूको निष्कर्ष र त्यही खोप पनि लगाउन भइरहेको ढिलासुस्तीले नेपाल छिट्टै असहज परिस्थितिमा गुज्रने देखिन्छ। दिन प्रतिदिन कोरोनाको सङ्क्रमण बढिरहेको तथ्याङ्कले के मुलुकमा खुकुलो बनेको निषेधाज्ञा कसिलो बन्दैछ? सरकारले यसबारे ठोस कुनै योजना नबनाइहाले पनि निषेधाज्ञाबारे पर्ख र हेरको अवस्थामा देखिन्छ।
कहिलेकाहीँ परिस्थितिको वास्तविक आकलन गर्न नसक्दा हेलचेक्र्याई गर्दा दुर्घटना हुने गर्दछ। दोस्रो लहरमा बढी क्षति हुनुको कारण पनि यही हो। त्यसकारण तेस्रो लहरका बारेमा चनाखो हुनु, नागरिक आफू सतर्क रहनु जरुरी छ। आलोचना नै आलोचना खेपेर बाहिरिएको ओली सरकारपछि गठन भएको देउवा सरकारले स्वास्थ्य सङ्कटलाई कसरी व्यवस्थापन गर्ला? खोप नै अहिलेको भरपर्दो सुरक्षित विकल्प मानिएका बेला कतै खोप आयातमै त कठिनाई नहोला भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। जवाफ खोज्नेछौँ, तर यो छोटो ब्रेकपछि। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अहिलेसम्म पूर्णता समेत पाइसकेको छैन। तथापि कोरोना सङ्कटका बारे खोप आयातका लागि पहल कदमी लिनुपर्ने अर्थ र स्वास्थ्य मन्त्रालयमा विभागीय मन्त्री आइसकेका छन्। खोप आयातका लागि नयाँ पहल कदमी लिन अर्थ र स्वास्थ्य मन्त्रालयले देखाएको तदारुकताले केही आशाका किरणहरू देखा परेका छन्। त्यसको सुखद परिणाम चीनले थप 16 लाख डोज खोप नेपाललाई अनुदान दिने खबर सुन्न पाइयो। नेपालमा अहिले 88,82,000 डोज खोप भित्रिएको छ। स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अनुसार अहिले विभिन्न देशबाट 88,82,850 डोज खोप भित्रिएको छ। अहिलेसम्म 50,47,355 डोज खोप लगाइएको छ, जसमा 35,44,043 जनाले सिंगल डोज खोप लगाएका छन् भने 15,33,000ले पुरा डोज खोप लगाएका छन्। नेपालमा अहिले भारतमा उत्पादन भएको कोभिसिल्ड, चीनमा बनेको भेरोसेल र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सनको सिंगल डोज खोप भित्रिएका छन्। नेपालमा अहिलेसम्म चीनबाट अनुदानमा 28 लाख डोज भेरोसेल खोप आएको छ भने नेपालले किनेको 40 लाख डोज मध्ये 16 लाख डोज खोप आइसकेको छ।
तीन किसिमका खोपहरूको प्रयोग भयो। एस्ट्राजेनेका भयो, भेरोसिल साइनोफार्मबाट उत्पादन भएको, अनि जोन्सनको पनि करिब करिब 15,38,000, 15,30,000 जति डोज खर्च गर्यो। कोभिसिल्ड भनेको भारतबाट उत्पादित है, त्यो 23,48,000 र भेरोसिल चाहिँ चीन सरकारले अनुदानमा दिएको 18 लाख, खरिद गरेको 40 लाख। त्यसपछि एस्ट्राजेनेका के अरे हाम्रो जोन्सन एन्ड जोन्सन 15,00,800, अहिलेसम्म त त्यति नै हो।
त्यस्तै भारतमा उत्पादन भएको कोभिसिल्ड खोप अहिलेसम्म 24,28,000 डोज खोप भित्रिएको छ, जसमा 10 लाख डोज खोप नेपालले किनेर ल्याएको हो भने 10 लाख डोज खोप भारतले अनुदानमा दिएको थियो। त्यस्तै भारतीय सेनाले अनुदान स्वरूप 1 लाख डोज खोप दिएको थियो। कोभ्याक्स अर्थात् कोभिसिल्डको 3,48,000 डोज खोप आएको छ। अमेरिकी जोन्सन एन्ड जोन्सनको 15,34,000 डोज खोप नेपाल आइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यकाल रहँदा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको कसरतमा केही अनुदान त केही खरिद गरिएका खोपहरू नेपाल भित्रिएका छन्। सोही खोप लगाउने कार्य धमाधम चलिरहेको छ। अहिले सरकार बदलिएको छ, बदलिएको सरकारले पूर्णता समेत पाइसकेको छैन। तथापि प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य राज्यमन्त्रीको क्रियाशीलता कसरी थप खोप आयात गर्ने भन्नेमा लागेको देखिन्छ। खोप खरिदका सन्दर्भमा नयाँ सरकारका विभागीय मन्त्रीहरूको सुरुवाती सक्रियता सकारात्मक देखिन्छ। जसरी पनि असोज महिनाभित्र खोप लगाइसक्ने लक्ष्य निर्धारण हुनु सकारात्मक पक्ष हो।
अब हामीले त्यसै अनुसार खोप किन्न खरिद गर्न सक्यौँ, उपलब्ध भयो खोप भने त अब हामी सकेसम्म असोजभित्रै कति सकिन्छ बढीभन्दा बढी जनसङ्ख्यालाई लगाउने हो। अब हाम्रो पहिलाको लक्ष्य चाहिँ 18 वर्षभन्दा माथिकोलाई लगाउने, 15 वर्षभन्दा माथिकोलाई लगाउने हो होइन।
हजुर।
सुरुको हाम्रो लक्ष्य। अब अहिले खोप चाहिँ थिएन त्यतिखेर 18 वर्षभन्दा मुनिकोलाई। अब अहिले नयाँ खोपहरूको विकास भइरहेछ, 18 वर्षभन्दा मुनिकोलाई पनि लगाउन मिल्ने भनेर नयाँ खोपहरू आइरहेको छन्। अब त्यो प्राप्त भयो भने हामी 18-12 वर्षदेखि माथि को जनसङ्ख्यालाई लगाउँछौँ।
हजुर।
अर्थमन्त्री जनार्दन शर्मा र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको भेट र खोप आयातबारे भएको भलाकुसारीले केही आशा जगाएको छ। अर्थमन्त्री शर्मा र चिनिया राजदूतबीच शुक्रबार नै भएको भेटले खोप आयातमा राहत मिलेको छ। चीनले पुनः 16 लाख डोज खोप अनुदानमा नेपाललाई दिने जनाएको छ। सम्भवतः नयाँ सरकार गठन भएपछि चीनले देखाएको सहयोगी भावना पनि हुन सक्छ। जे होस्, खोपको चरम आवश्यकता रहेको नेपाललाई अनुदानमा आउने 16 लाख डोज पनि महत्त्वपूर्ण हो।
चीन सरकारले फेरि पनि 18 लाख पहिला दियो, त्यसपछि अहिले फेरि 16 लाख अनुदान स्वरूप दिने भनेर निर्णय गरिसकेका छ। त्यसको लागि यतापट्टि प्रक्रिया अगाडि बढेको छ। मलाई लाग्छ सम्भवतः 2 हप्ताभित्रमा त्यो हाम्रो नेपाल वायु सेवा निगमको जहाज जाने व्यवस्था हुन्छ होला।
त्यसपछि साउनभित्रमा त्यो खोप पनि आउँछ नेपालमा।
सरकारले यति बेला अन्य देशहरूसँग पनि खोप आयातका लागि गम्भीर कूटनीतिक पहल गर्न जरुरी छ। सरकार गठन भएको छोटो समयमै देखिएको सुखद आशाले केही शीतलता भने अवश्य पनि दिएको छ। कोरोनाको तेस्रो लहर सुरु हुनु अगावै देशका सबै नागरिकलाई खोप लगाएर सुरक्षित गर्न सके सरकारप्रति जनदृष्टिकोण बदलिन सक्दछ। यति बेला जनतालाई खोपको आवश्यकता छ। सधैँ अनुदानकै भर पर्नु पनि स्वाभाविक होइन। सकेसम्म अनुदान अपुग खोपका लागि खरिद प्रक्रियामा जानु सरकारको टटकारो कार्य हो। खोप खरिदका लागि पर्याप्त बजेट छुट्याइएको भन्ने अर्थमन्त्रीले उपयोगिता र पारदर्शिताका बारेमा सक्रियता देखाउनै पर्छ। सरकारको पूर्ण ध्यान लक्ष्य साधिएको समय सीमा अर्थात् असोजभित्र खोप लगाइसक्ने र देशलाई निषेधाज्ञा जस्ता बन्धनबाट निकास दिने कार्यमा केन्द्रित रहन जरुरी छ। हवस् त समय चक्र आजलाई यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।